हेलो हेलो, गुड मर्निङ है, गुड मर्निङ। अहिले चाहिँ म यहाँ सिम बजारमा छु। अनि म चाहिँ आज रुकुम खलङ्गा जाँदैछु क्या खासमा। अनि यो यस्तो लुक्समा हावाहरू चाहिँ चराप। ल म चाहिँ अब हिँड्छु, गाडी यहाँनिर छ होइन। त्यसपछि अनि टक्क लगाएर रुकुम खलङ्गाको यात्रा कस्तो हुन्छ है त हेरौँ। ल अहिले चाहिँ हामी यहाँ रोकिएका थियौँ, अब चाहिँ हिँडिहाल्यौँ है त। यहाँ चाहिँ फेरि क्यास के अरे क्यास मात्रै चल्ने रहेछ, अनलाइन केही नहुने रहेछ। त्यही भएर नास्ता सास्ता केही पनि खानु पाइएन, अब जान्छौँ है त। ल अहिले चाहिँ पेदी त्रिवेणी चोकमा पुगियो, रुकुम पश्चिमको पेदी त्रिवेणी चोक। अहिले माथिबाट त्रिवेणी बजार, यहाँ चाहिँ अलिकति ठुलो बजार रहेछ, तर फेरि बाटो त्यस्तै छ क्या, त खतम छ बाटो चाहिँ। बजार चाहिँ अलिकति राम्रै रहेछ, पानीहरू छ। बाटो चाहिँ बन्न लागेको रहेछ बन्न चाहिँ, तर बजार राम्रो भयो भने बाटो चाहिँ अलिकति भर्खर बन्न लागेको रहेछ, यो काम सुरु हुँदैछ। सानीभेरीमा चाहिँ बवाल रहेछ यो ठाउँ, बवाल बवाल रहेछ। यो राप्ती ज्ञानोदय नमुना माध्यमिक विद्यालय पनि रहेछ। यहाँ त बवाल रहेछ नि, गाडी चाहिँ लाग्न थाल्यो। हेर्नु त बवाल छ है। यो ठुल्ठुलो ठुल्ठुला बिल्डिङ्सहरू रहेछन्, पसलहरू रहेछन्, बवाल बवाल। यो यार सानीभेरी त बवाल रहेछ। यो अझै ठुलो रहेछ यार। उतापट्टि पनि छ अझ। बवाल रहेछ। सानीभेरी हो यो चाहिँ। ठाउँ त बवाल राम्रो रहेछ नि यार। तल चाहिँ बवाल तरिकामा सानीभेरी बगिरहेछ होइन। टक्क।
पुग्छ है माथि। तराई। ल है, मुसिकोट सेरी गाउँ भन्ने ठाउँमा आइपुग्यौँ। अहिले चाहिँ हामी सेरी गाउँमा चाहिँ पुग्यौँ। मुसिकोटको बवाल रहेछ यहाँ पनि बजार। ल, मुसिकोट सेरी गाउँ अहिले चाहिँ यो मुसिकोट त बवाल रहेछ यहाँ पनि बवाल छ। खलङ्गा आइपुग्यो खलङ्गा। यो त्रिवेणी चोक रहेछ नि त खासमा खलङ्गा भन्ने ठाउँ चाहिँ कस्तो छ। यो माथिपट्टि पनि बवाल रहेछ। अनि
यहाँबाट ऊ पर पर गल्लीमा जानु, गल्लीबाट तलेर अर्को उता जाने रोड छ।
ल अब चाहिँ खलङ्गा पुगिसक्यौँ हो। अनि त्यसपछि हजुर म खै
ऊ धाने ठाउँ त्यो हेर्नु, बैंक लेखाएको छ।
ल
हजुर सर, कहिले फर्किने?
यहाँ खुल्दैन त, त्यो खुलाउनु न त्यता।
ल, तपाईँ कहिले फर्किने? यता यता यता।
दाइ म पछि फर्किने है।
कल गर्नु है, म पनि कल गर्छु।
ल
तरकारी पठाइदिए
ओइमा ल कृषि विकास बैङ्क उता रहेछ नि, कृषि विकास बैङ्क। ल अब चाहिँ म कृषि विकास बैङ्कतिर जान्छु होइन। अनि त्यसपछि बवाल रहेछ खलङ्गा त, आम्मामा खलङ्गा हेर्नु त यो यार, खलङ्गा यो त के हो झपक्क परेको रहेछ। ल है बवालमा कृषि विकास बैङ्क चाहिँ ऊ त्यहाँ माथिपट्टि रहेछ। अब चाहिँ म कृषि विकास बैङ्कमा जान्छु। अनि त्यसपछि अब के गर्नुपर्छ गर्छु। आम्बो खलङ्गा त बवाल रहेछ, यत्रो ठुल्ठुलो रहेछ। यो उतापट्टिको गाउँहरू पनि त्यत्तिकै डेभलप भएको छ यार, के हो क्या खलङ्गा। ल अब चाहिँ म कृषि विकास बैङ्कको कार्यालयतिर जान्छु, अफिसियल कार्यालयतिर। यो यार मा खलङ्गा, this is Khalanga बजार गाइस। ल ल ल ल म चाहिँ अब जान्छु खलङ्गा त बवाल। ल यहाँ चाहिँ अब कृषि विकास बैङ्कको रहेछ, नेटहरू पनि रहेछ यार। विकास बैङ्क यहीँभित्र त होला कृषि विकास बैङ्कको यो को को हुनुहुन्छ भित्र? खुले छैन? ए अहिले खुले छैन नि। ल म चाहिँ अब ठ्याक्कै 8:30 भएको छ टाइम, अनि खाना खान जानुपर्ने हुन्छ। म चाहिँ यहाँ खाना खाने होटल यता कतै छ कि म सोध्छु होइन, सोधेर खानासाना खानु पऱ्यो। खाना खाएपछि काम बनाएर जानु पर्ला। यो यार यहाँ चाहिँ के रहेछ भने के सोध्नु पर्ने, यहाँनिर चाहिँ खाजा जस्तो छ, यहाँ चाहिँ पाउँछ कि म चाहिँ यहाँ सोध्छु है त। यहाँभन्दा पनि तलतिर गइदिनुपर्छ यार। यहाँ यहाँ चाहिँ पाउँछ जस्तो छ है। दाइ खाना पाउँछ यहाँ? हजुर, खाना पाउँदैन? ए ल, यहाँ पनि पाइन्न रहेछ। अब म अर्कोमा गर्छु त। यहाँ पाउँछ जस्तो छ। यहाँ चाहिँ अब त्यो चाहिँ माथि के लेखिदिया होइन, यहाँ चाहिँ सोध्छु है त म। खाना पनि प्याक छ फेरि, कहाँ बस्ने हो त? खाना चाहिँ पाउँछ अरे। खाना आइसक्यो होइन। अब नागरिकताको र यो राष्ट्रिय परिचय पत्रको फोटोकपी र आफ्नो फोटो खिचाउन जाँदैछु। अनि फोटो खिचाउनु चाहिँ बाबु, ल बाबु नाम के हो? पर्सन। ए ल, कता यता? ल बाबुले सिकाइदिइरहेको नि मलाई यार, मलाई थाहा छैन नि त यहाँ कता हो, त्यही भएर। बिस्तारै बिस्तारै बाबु बिस्तारै। म चाहिँ अब यति बनाएर अनि त्यसपछि कति टाइम लाग्छ अनि एकाउन्ट बनाएर है। यहाँ चाहिँ बवाल यहाँ चौतारो अनि मन्दिर रहेछ। मन्दिरको नाम चाहिँ के हो ठ्याक्कै थाहा भएन। अनि यता उतापट्टिको ठाउँ अनि बवाल रहेछ यार यता चाहिँ। म चाहिँ ठ्याक्कै चौतारोमा नै छु है त। यो मन्दिर यहाँ पछाडिको चाहिँ मन्दिर हो, यो चाहिँ चौतारो मन्दिर बवाल छ। यो मन्दिरको पछाडि हो। ल अब चाहिँ खलङ्गाको कामसाम सकेर अब म चाहिँ आडबिसको राडीतिर फर्किँदैछु। सबै काम भइसक्यो यहाँको। यहाँ एकदम बवाल तरिकामा भिजिट पनि हानियो होइन, एकदम बवाल रमाइलो भयो यहाँ चाहिँ।
फोन नम्बर लाग्यो।
अब चाहिँ यहाँबाट छुट्टी लिनुपर्ने हुन्छ। उतापट्टि अघि गएको म मन्दिर त्यही हो। अहिले चाहिँ एकदमै धुवा धुलो छ। त्यसपछि अब चाहिँ
आऊ
भयो त। त्यसपछि बाटोतिर भेटौँ न।
यति बस्ने हो। हजुर आएको कि म तलतिर झर्न आएको कि कता उँधो हो कि पटल कता? अहिले म छैन, म बोलाउँछु।
म चाहिँ अहिले अब रुममा पुगिसकेँ होइन। अनि आज ओभरअल चाहिँ खलङ्गाको यात्रा एकदम बवाल भयो। अनि अब चाहिँ म कोठा पुगिसकेँ। त्यसपछि आजको भ्लग पनि यहीँनिर अन्त्य गर्न चाहन्छु। Okay, thank for watching guys, don't forget to like, comment, share, subscribe. लामो भए पनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। बाई बाई है त।